जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरलाई महिमा, आदर, भक्ति अनि प्रशंसा भएको होस्, कारण उहाँको अनुग्रह कृपाले हामी आजसम्म छौँ। उहाँको छत्रमुनि हामी सुरक्षित छौँ। उहाँको सुरक्षाको बलियो घेराको भित्र हामी भएको कारणले गर्दा हामी बोलिरहेका छौँ, चलिरहेका छौँ, कुदिरहेका छौँ, हाँसिरहेका छौँ। अनि यी सबै कुरा चाहिँ उहाँकै सुरक्षाको कारणले गर्दा, उहाँकै प्रेमको, उहाँकै निगाहको कारणले गर्दाखेरि नै हो। परमप्रभुले आफ्नो महिमा लिनुभएको होस् र उहाँको महिमा दिनको लागि, उहाँ परमेश्वरको वचनमा जिउनको लागि र उहाँको साक्षी र गवाही बाँड्नको लागि नै हामीलाई परमेश्वरले यो सबै सुरक्षा दिनुहुन्छ, आशिष गर्नुहुन्छ र यो पृथ्वीमा राख्नुहुन्छ। परमप्रभु सबै कुराको मालिक हुनुहुन्छ। हालेलुया। परमेश्वरले आज पनि हामीलाई उहाँको वचनमा आउने मौका दिनुभएको छ। परमप्रभुको महिमा भएको होस्। आउनुहोस्, हामी परमेश्वरको जीवित वचनबाट आज पनि केही कुरा हेर्नेछौँ। म यहाँनिर लुकाको पुस्तक 6 अध्यायको 5 पदलाई मात्रै पढ्नेछु। यहाँ यसरी लेखेको छ, लुकाको पुस्तक 6 अध्यायको 5 पदले भन्दछ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिसको पुत्र सबाथको प्रभु हो। आमेन। हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। प्रियहरू, यहाँनिर हामी यो घटना हेर्दै जाँदाखेरि लुकाको पुस्तक जब 6 अध्यायमा हामी हेर्छौँ, एक सबाथ दिनमा अनि परमेश्वर प्रभु येशूको चेलाहरूले चाहिँ भोक लागेको कारणले गर्दाखेरि बालीबाट टिपेर उनीहरूले खाइदिन्छ। अनि त्यो कुरा गरेर देखेर पनि फरिसी शास्त्रीहरूले भन्दछन्, सबाथको दिनमा तिमीहरूले किन यस्तो गर्यो भनिकन उनीहरूले भन्दछन्। अनि तल गयो, हेर्दै गयो भने प्रभु येशूले चाहिँ सभा दिनमा सभाघरमा पसेर एकजना सुकेको हात भएकोलाई निको पार्नुभयो। अनि मानिसहरूले त्यसमा पनि उनीहरूले चाहिँ येशू ख्रीष्टलाई दोस्याउन लागेका थिए। प्रभुले प्रश्न गर्नुभयो यहाँनिर कि सबाथको दिनमा, कि सबाथको समयमा जीवन गर्नु कि जीवनलाई ल्याउनु अथवा मानिसहरूलाई सहायता गर्नु, असल गर्नु कि खराब गर्नु, कुन चाहिँ असल कुरा भनिकन प्रभुले सोध्नुभयो। सबाथमा असल गर्नु वा खराब गर्नु, प्राण बचाउनु वा नाश गर्नु, कुन चाहिँ उचित हो भनिकन प्रभु येशूले प्रश्न गर्नुभयो। प्रियहरू, सबाथ दिन छ नि, सबाथ दिनमा चाहिँ परमेश्वरले भन्नुभयो उहाँको महिमा गर, उहाँलाई आदर गर, कुनै पनि काम नगर भनिकन परमेश्वरले सुरुमा नै त्यो कुराको सबाथको स्थापना गर्नुभयो। हामीलाई थाहा छ, सृष्टिमा जब परमेश्वरले सबै कुरालाई सृष्टि गर्नुभयो, 6 दिनसम्ममा सबै कुरा बनाइसकेर सातौँ दिनमा परमेश्वरले विश्राम लिनुभयो। अनि सातौँ दिनलाई उहाँले आशिष गरेर पवित्र ठहराउनु भयो। अनि 10 आज्ञा बनाउँदै गर्दा, बोल्दै गर्दा परमेश्वरले भन्नुभयो, सबाथ दिनलाई चाहिँ पवित्र मान्नु है, त्यो दिनमा चाहिँ तिमीहरूले केही पनि नगर्नु, तर परमेश्वरको आराधना गर्नु भनिकन परमेश्वरले भन्नुभयो। सृष्टिको सुरुवातमै परमेश्वरले सबाथ दिनलाई सुरु गर्नुभयो। अनि मानिसहरूले चाहिँ, यहुदीहरूले येशू ख्रीष्ट जब शरीरमा आउनुभएको थियो त्यो बेलामा मानिसहरूले सबाथ दिन पालना गरेका छौँ भन्दै थिए उनीहरूले, तर साँचो सबाथलाई उनीहरूले बिर्सेका थिए। उनीहरूले विधि र विधानका कुराहरूलाई धेरै बेसी उनीहरूले चाहिँ त्यो कुरामा केन्द्रित हुन्थे, तर साँचो गरिकन विश्वास र परमेश्वरको महिमा गर्ने कुरामा उनीहरूले व्यवस्था गरेका थिए। अनि जब प्रभु येशूले चाहिँ सबाथको समयमा अनि ती कुराहरू गर्दै गर्दाखेरि, निको पार्ने कुराहरू गर्दै गर्दा, चेलाहरूले त्यहाँबाट बालीबाट टिपेर खाँदै गर्दाखेरि मानिसहरूले भने, यो त सबाथको भङ्ग भयो नि भनिकन उनीहरूले भने। तर प्रभुले भन्नुभयो, सबाथको प्रभु म नै हो भनिकन प्रभुले भन्नुभयो। अनि प्रभुले भन्नुहुन्छ कि सबाथको दिनमा चाहिँ असल गर्नु उचित कुरा हो, अनि सबाथको दिनमा चाहिँ प्राण बचाउनु उचित कुरा हो, नाश गर्नु चाहिँ उचित कुरा होइन भनिकन प्रभुले भन्नुभयो। यी दिनहरूमा हामी आयौँ भने, हेऱ्यौँ भने, केही महिना अगाडिदेखि यता प्रियहरू विभिन्न किसिमको कारणले गर्दाखेरि, विपत्तिको कारणले गर्दा, विभिन्न किसिमको प्रकोपको कारणले गर्दा, अनि प्रियहरू यो एउटा भाइरसको कारणले गर्दाखेरि हामी अब सबाथ दिन मण्डलीमा भेला भएर मनाउन नसक्ने हामी अवस्थामा छौँ। अनि हामी सबाथ दिनको लागि परमेश्वरको भवनमा आएर मण्डलीमा भेला भएर हामी आराधनाको सेवाहरू गर्नलाई हामीलाई त्यो कुराहरूले अहिलेको यो अवस्थाले हामीलाई दिएको छैन। सरकारले कानुन त्यो नियमहरू बनाएको छ, त्योभन्दा पनि माथि चाहिँ हामी आफै पनि यो कुरामा चाहिँ जब हामी भेला हुन्छौँ त्यहाँनिर हामीले जब कसैलाई त्यो भाइरसको सङ्क्रमण हुन्छ, त्यो भाइरस चाहिँ सबैलाई सर्न सक्छ। अनि सबाथ दिनमा त प्रभुले भन्नुभयो जीवन पनि दिने हो, मृत्यु चाहिँ होइन, प्राण चाहिँ बचाउनु हो, प्राण नाश गर्ने कुरा चाहिँ सबाथ दिनको लागि होइन भनिकन प्रभुले भन्नुभयो। अनि भेला भएर हामीले त्यो नाश गर्ने कुराहरू, खतरा र जोखिमका कुराहरू फैलाउने कुरा चाहिँ परमेश्वरले हामीलाई भन्नुभएको होइन निश्चय पनि।
अनि आज मानिसहरूको बिचमा धेरै किसिमको यो समयमा अनि मानिसहरूले धेरै प्रकारले सङ्गतिका कुराहरू, सबात मनाउने कुराहरूमा आफ्नो आफ्नो तरिकाले धेरै कुराहरू बोल्नु भएको छ अनि बोलिराख्नु भएको छ। जानेर पनि बोल्नु भएको छ, नजानेर पनि बोल्नु भएको छ, आफ्ना आफ्ना तर्कहरू बताइराख्नु भएको छ, कति चाहिँ परमेश्वरको वचनबाट बताइराख्नु भएको छ। अनि अब हामीलाई धेरै कुराहरू हामी सुन्न पाएका छौँ अनि हामीलाई धेरै कुराहरूमा हामी चलिरहेका छौँ, धेरै कुराहरूले हामीलाई सोच्न बाध्य बनाइरहेको छ, हामी धेरै कुरामा सोचमग्न भइरहेका छौँ। प्रियहरू, यहाँनिर हेर्दै गर्दाखेरि प्रभुले सबात दिनलाई इन्कार गरेको जस्तो देखिन सक्छ। अनि यी दिनहरूमा हामी प्रियहरू यहाँनिर जसै हामी मण्डलीमा भेला हुन नसक्दाखेरि पनि मण्डलीमा भेला हुनु मात्रै ठुलो कुरा होइन भनिकन हामीलाई लाग्न सक्छ। ठिकै हो त्यो कुरा। प्रभु येशूले यहाँनिर सबात दिनमा चाहिँ सबात दिनलाई हेर्दै गर्दा, सबात दिन मनाउने कुरालाई हेर्दै गर्दाखेरि प्रभुले भन्नुभयो नाश गर्ने कुरा होइन, जीवन दिने कुरा चाहिँ हो, खराबको कुरा होइन, असल कुरा भनिकन प्रभुले यहाँ भन्नुभयो। अनि यसो झट्टै हेर्दाखेरि हामीले अहिले यो परिस्थितिले माग्दै गरेको परिस्थितिमा हामीले चल्दै गरेको कुरालाई हेर्दाखेरि हामीलाई लाग्छ अब हामी चाहिँ सबात दिन नमाने पनि हुँदो रहेछ, वचनले पनि यसरी भनेको छ, वचनमा पनि यो लेखेको छ, हामी चाहिँ असल कुरा गर्नु पो असल कुरा हो भनिकन हामी सबात दिनलाई भन्ने गर्दछौँ। ठिकै छ, ठिकै भइरहेको जस्तो हामीलाई लागिरहेको हुनसक्छ। कति मानिसहरू चाहिँ अब मण्डलीमा भेला नहुन पाएको कारणले गर्दाखेरि अब चाहिँ म त सबात दिनै मान्न पाएन, सबात दिनमा प्रभुलाई आदर दिन पाएन भनिकन हामी एकातिर शोकित भएका पनि हुन सक्छौँ प्रियहरू। तर प्रियहरू, हामीले राम्रोसँग बुझ्नुपर्ने कुरा छ यहाँ। हामी मण्डलीमा भेला नहुन नपाएकोमा हामी रमाउँदैनौँ। यदि हामी मण्डलीमा भेला नहुन पाएकोमा रमाउँदैछौँ, मण्डलीमा परमेश्वरको आराधना गर्नलाई येशू ख्रीष्टको नाउँमा भेला नहुन पाएकोमा हामीलाई सन्चै लागेको छ। अनि हामी विभिन्न किसिमका यस्ता पदहरू लिएर प्रभुले पनि भन्नुभयो सबात दिनलाई चाहिँ सबात दिनभन्दा चाहिँ असल गर्नु चाहिँ असल कुरा हो, त्यो महत्त्वको कुरा भनिकन भन्नुभयो भनिकन आफैले आफैलाई हामी यो बेलामा आफैले आफूलाई सच्याउँछौँ, त्यसरी हामी प्रमाणित गर्छौँ अनि आफ्नो सुरक्षामा प्रतिकारमा ती वचनहरूलाई प्रयोग गर्छौँ भने त्यो चाहिँ गलत कुरा हो। अनि अर्कोतर्फ प्रियहरू, हामी अनि त्यस गरिकन हामी सबात दिनमा परमेश्वरको भवनमा जान नपाएको कारणले गर्दा अब हामीले सबात नै मनाउन पाएनौँ, अब परमेश्वरको आशिष छैन, परमेश्वरको आराधना गर्ने कुरा रोक्यो भनिकन हामी भन्दैछौँ, शोक गर्दैछौँ भने पनि त्यो पनि गलत कुरा हो। यहाँ प्रभु येशूलाई जब हामी हेर्छौँ, प्रभु येशूले के गर्नुभयो? सबात दिन पनि मनाउनु भयो अनि असल कुरा पनि गर्नुभयो। हालेलुया। प्रभु येशूले यहाँनिर यो बाली टिपेर चेलाहरूले खाँदै गर्दाखेरि अनि त्यहाँ फरिसीहरूले अनि त्यहाँनिर दोस्याउनेहरूले दोषको कुराहरू ल्याउँदै गर्दाखेरि प्रभुले म सबातको प्रभु हो भनिकन भन्नुभयो। अनि सबात दिनमा प्रभु येशूले त्यो सुकेको हातलाई निको पार्दै गर्दाखेरि जीवन चाहिँ रोज्नु असल हो अनि असल कुरा चाहिँ गर्नु असल हो भन्दै गर्दाखेरि प्रभुले सबात दिनलाई मान्नुहुन्न भनिकन प्रभुले भन्नु भएन प्रियहरू। तर सबात दिनलाई परमेश्वरको महिमा गर्दै हामीले त्यो सबातमा उभिनुपर्छ भनिकन प्रभुले सिकाउनु भयो। अनि यी दिनहरूमा प्रियहरू, हाम्रो लागि विभिन्न किसिमका यो बाह्य परिस्थितिहरूले, बाह्य वातावरणहरूले, प्रतिकूल वातावरणहरूले, अनुकूल छैन प्रतिकूल वातावरणले ल्याएको यो परिस्थितिलाई यो चाहिँ अब मण्डली जानको लागि जान नपर्ने एउटा सही एउटा कारण बन्यो, यो बहाना भयो भनिकन हामी आनन्दै छौँ भने त्यो चाहिँ सबैभन्दा घिनलाग्दो र विश्वासीको लागि शर्मको कुरा हो प्रियहरू। हामी यो समयमा सभा दिनमा भेला हुन नपाउँदाखेरि, प्रभुमा हामी भेला भइकन परमेश्वरको मण्डलीमा हामी भेला भइकन आराधना गर्न नपाउँदाखेरि हामी घरमा के गर्दैछौँ भन्ने कुरा महत्त्वको कुरा हो प्रियहरू। हामी घरबाटै सभा दिनलाई पवित्र मान्न सक्छौँ। हामी विभिन्न ठाउँमा हाम्रो साना साना झुन्डहरू छन्, साना साना झुन्डमै हामी भेला भइकन परमेश्वरको महिमा गर्न सक्छौँ प्रियहरू। प्रभुले येशूले भन्नुभएको कुरा त्यही हो, जीवन दिने कुरा, जीवन बाँड्ने कुरा, असल गर्ने कुरा, सभा दिनलाई पवित्र ठान्दै र पवित्रतामा पालन गर्दै हामी चाहिँ जीवन प्रसार गर्ने कुरा, जीवन बाँड्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। अनि हामी अब चाहिँ यो समयमा चाहिँ सभा दिनमा मण्डलीमा भेला हुन पाएका छैनौँ, ठिकै भएको छ भनेर आनन्दै बस्ने समयमा होइन, फाल्टुमा हाम्रो समय बर्बाद गर्ने समयमा होइन। हामी चाहिँ परमेश्वरको अगाडि आएर परमेश्वरको वचनमा रहेर परमेश्वरलाई महिमा अझ बढ्ता गरिकन दिने समयमा आएका छौँ। यो समयमा तपाईँ र मेरो जीवनबाट जीवन बग्नु परेको छ। यो समयमा तपाईँ र मैले असल गर्नु परेको छ। प्रियहरू, परमेश्वरलाई पर राखेर सभा दिन मनाउने होइन, असल गर्ने होइन, तर परमेश्वरमा रहेर हामी असल गर्छौँ अनि हामी चाहिँ साँच्चै गरिकन जीवन बाँड्ने कुरा चाहिँ गर्नु परेको छ। तपाईँ कहाँ हुनुहुन्छ प्रियहरू? तपाईँ के गर्दै हुनुहुन्छ? हामी के गर्दैछौँ? हामी मण्डलीमा भेला हुन नपाएको कारणले गर्दा पनि हामी चाहिँ अझै आफ्नै ठाउँमा रहेर सानो सानो झुन्डमा रहेर परमेश्वरको आराधना गर्दैछौँ कि हामी चाहिँ अर्कै कुराहरू गर्दैछौँ? यो चाहिँ महत्त्वको कुरा हो। यदि यो समयमा तपाईँ र म परमेश्वरमा गहिरो हुन सकेनौँ, परमेश्वरमा हामी रहन सकेनौँ, परमेश्वरको सभा पवित्र दिनमा चाहिँ प्रभुमा आएर हामी जोडिन सक्दैनौँ भने तपाईँ र मेरो लागि साँच्चै गरिकन साँच्चै शर्मको कुरा हो। हामी यो समयमा हाँस्ने, ठट्टा गर्ने अनि ख्याल ठट्टा गर्ने समयमा छैनौँ। यो समयमा झन् बढ्ता गरिकन पवित्र सबाथका प्रभु येशूलाई अझ महिमा र आदर दिनुपर्ने हामी समयमा आएका छौँ। परमेश्वरको वचनले भन्दछ, जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् म त्यहाँ मेरो उपस्थिति दिनेछु भनिकन परमेश्वरले भन्नुभयो। अनि तपाईँ र म दुई कि तीनजना सबाथको दिनमा जसै हामी भेला हुन्छौँ त्यो ठाउँमा परमेश्वरले आफ्नो उपस्थिति दिनुहुन्छ। अनि तपाईँ र म कुनै पनि मानिसहरूलाई असर नपर्ने गरिकन, अरूहरूको बिचमा हानि नोक्सानी नहुने गरिकन हामीले चाहिँ परमेश्वरको महिमा आराधना गर्न सक्छौँ। प्रियहरू, तपाईँलाई पास्टर अगुवाले देख्नुभएको छैन, तपाईँ र मलाई अगुवाहरूले हेर्न सक्नुहुन्न, हामी कहाँ आउन सक्नुहुन्न भन्दैमा अब तपाईँ र म घरमै सुतेर बस्ने, विभिन्न किसिमका अरू कुराहरू गरेर बस्ने समयमा हामी छैनौँ। जति परिस्थितिहरू जटिल बन्दैछ तपाईँ र म त्यति परमेश्वरको नजिक आउन आवश्यक छ। अनि सबाथका प्रभु येशूले सबाथलाई भङ्ग गर्नु भएन, तर सबाथलाई पालन गरेर सबाथबाट आउने आशिष चाहिँ बगाउनु भयो प्रियहरू। अनि यो समयमा तपाईँ र म चिन्ता गर्नुपर्ने, मण्डलीमा जान पाएन भनेर रोएर बस्ने, शोक गरेर बस्ने समय पनि होइन, र मण्डली जान पाएन ठिकै भयो भनिकन वचनहरू लिइकन मानिसहरूलाई सिकाउने समय पनि होइन। तपाईँ र म आफ्नो ठाउँमा, आफ्नो आफ्नो सानो इलाका, हाम्रो आफ्नो झुन्डमा जहाँ पनि अगुवाहरूले हामीलाई खटाउनु भएको छ त्यो झुन्डहरूमा रहेर पवित्र सबाथमा अझ धेरै गहिरिएर परमेश्वरको उपस्थितिभित्र पुगेर त्यो गहिराइमा पुगेर त्यो सृष्टिकर्ता परमेश्वर सबाथका प्रभुलाई महिमा दिँदै अनि हामीले चाहिँ जीवन बाँड्ने समयमा आएका छौँ। पवित्र आत्माले तपाईँ र मलाई आत्मिक रूपमा संवेदनशील बनाउनु भएको होस्, किनकि तपाईँ र म साँच्चै गरिकन संवेदनशील समयमा आइपुगेका छौँ। प्रियहरू, मानिसहरूको हचुवाको भरमा, मानिसहरूले भन्दै गरेका, फैलाउँदै गरेका विभिन्न किसिमका अनावश्यक कोलाहलमा रुमल्लिने होइन, तर परमेश्वरले तपाईँ र मलाई के भन्नुहुन्छ, पवित्र आत्माले तपाईँ र मलाई कसरी चलाउनुहुन्छ, उहाँको उपस्थितिलाई हामीलाई कसरी डोराउनुहुन्छ भन्ने कुरा जान्नु र उहाँको उपस्थितिमा चल्नु धेरै महत्त्वको कुरा छ। प्रियहरू, सभा दिन हामी मान्छौँ नै, सभा दिनमा हामी परमेश्वरलाई महिमा दिन्छौँ नै, अनि त्यसै गरिकन सभा दिनले जीवन र आशिष ल्याउँछ नै। यस कारणले गर्दा सबाथका प्रभुलाई आजको यो सबै महामारीको बिचमा पनि त्यत्तिकै आदर, महिमा, भक्ति अनि प्रशंसा चढाउनु परेको छ। र आज तपाईँ र मैले त्यो जिम्मा अनि त्यो आज्ञा हामी पाएका छौँ, त्यो अगुवाई तपाईँ र मलाई पवित्र आत्माले दिनुभएको होस्। परमप्रभु सबाथका प्रभु हुनुहुन्छ। हालेलुया। हाम्रो दिनहरू हामी घरमै बस्दाखेरि, एकान्तमै बस्दाखेरि अरू कुरामा भुल्ने होइन, तर प्रभु सबाथका प्रभुसँग हाम्रो समय बिताउन सकौँ। विशेष गरिकन शनिबारको दिन हामी नेपालमा रहनेहरू, बाहिर अरू ठाउँमा हुनेहरूलाई आइतबारको दिनमा जुन पनि राष्ट्रमा जुन दिनमा सबाथ दिन चाहिँ मनाइन्छ त्यो दिनमा, त्यो विश्रामको दिनमा चाहिँ हामी प्रभु येशूमा भेला भइकन प्रभु येशूमा हामी विश्राम गर्न सकौँ अनि प्रभुमा महिमा, आदर, भक्ति र आराधनाहरू हामी चढाउन सकौँ। परमेश्वरले तपाईँहरू मलाई सहायता गर्नुभएको होस्। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरेर यो छोटो वचनलाई यहीँ शेष गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक अनि सबाथका प्रभु येशू, तपाईँ परमेश्वरको सबाथ मान्नलाई संसारको जस्तोसुकै शक्तिले बाधा लिए पनि येशू तपाईँ सबाथका प्रभु हुनुहुन्छ। आज मण्डलीलाई अनि विश्वासीलाई सहीसँग सबाथ मनाउनलाई अनि सबाथमा तपाईँको आदर गर्नलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँ परमेश्वरले नै हामीलाई यो आत्मिकी संवेदनशील अवस्थामा साँच्चै गरिकन आत्मिकी रूपमा संवेदनशील भइकन तपाईँको महिमा गर्नलाई सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। संसारभरि रहेका मण्डलीलाई, विश्वासीलाई तपाईँलाई सहायता गर्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, सबाथका प्रभुले आफ्नो महिमा लिनुभएको होस्। सबैजनालाई प्रभुको आदर गर्ने, सबाथ सहीसँग प्रभुको वचनअनुसार उहाँको महिमा गर्दै सबाथ पालन गर्ने उहाँका विश्वासीहरू बन्नलाई सहायता गर्नुभएको होस्। परमेश्वर सबैजनालाई प्रशस्त आशिष गर्नुभएको होस्। आमेन।